मैले आदरणीय मेरा दाई कृष्ण आङदुङमे मलेसियामा हुनुहुन्छ, उहाँको मायाको चिनो पनि उहाँलाई नै म दिँदैछु। र अब उहाँले पठाएको रकम कृष्ण आङदुङमे मलेसियाबाट उहाँ दाईले पठाएको रकम मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँले। र ठिक छ, ल सबैलाई समात्यो। धन्यवाद, तपाईँले यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ एउटा संयुक्त अपाङ्ग एकतावत केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाको लागि आदरणीय मेरा कृष्ण आङदुङमे दाई पूर्व पाँचथरमा जन्मेर अहिले हाल मलेसियामा कार्यरत अथवा मलेसियामा बिजनेस व्यापारमा अगाडि बढिराख्नु भएको छ भने आदरणीय मेरा कृष्ण आङदुङमे दाईले यी नानी बाबुहरूको एउटा मुहार खुसी बनाउनुको लागि भोलिको बेलुका फुलपातीको दिन भोलि बेलुका यी नानी बाबुहरूलाई मेरो तर्फबाट एक छाक खाना खुवाइदिनु है भनेर चाहिँ मलाई हिजो सम्पर्क गर्नुभएको थियो। त्यसै कारणले उहाँ टाढा भए पनि उहाँले पठाएको रकम आज हाम्रा आदरणीय दाई आउनुभएको छ, दाईले लिएर आउनुभएको छ र उहाँलाई दसैँ विजय दशमी अनि दीपावली छठको शुभकामना दिन चाहन्छु उहाँहरूको सब परिवारलाई भन्दै जुन पैसा लिएर आउनुभएको आदरणीय दाजुलाई पनि म हाम्रो तर्फबाट, संस्थाको तर्फबाट welcome गराउन चाहन्छु। र यो भिडियो लाइभबाट तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोस्, यी नानी बाबुहरूको आँखाबाट आँसु कहिले नझरोस्, हाँसी खुसी बनाउनुहोस्। र तपाईँहरूले एक थुकी सुकी अनि 100 थुकी नदी भने जस्तै थोप्पा थोप्पाले आज तपाईँहरूले चाहिँ सहयोग गर्दै आउनुभएछ यो संस्थालाई। र हिजो म मरेर हिँडेको मान्छे, पशुपति आर्यघाटमा बसेको मान्छे र म हिजो चाहिँ त्यहीँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको मान्छे, त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। र आज यो कर्म दिने बाबु पनि म एक्लैले हुँदैन, आज हरेक पत्रकार, मिडिया, कलाकार, सङ्घ संस्था, व्यक्ति लगायत सबैले सपोर्ट गर्नुभएको छ। आज 13 वर्ष भयो र यी नानी बाबुहरूलाई मिठो खुवाउनका लागि अब दसैँ आयो भन्छन्, तिहार आयो भन्छन्, नयाँ कपडा लगाउने अनि मिठो खाने भन्छन्। त्यस कारणले गर्दाखेरि आदरणीय कृष्ण आङदुङमे दाईलाई अनि उहाँको परिवार लगायत सबैलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँले पठाएको रकम यी नानी बाबुहरूको भोलि पक्कै पनि म लाइभमा आउनेछु मासु भात खुवाएर र तपाईँलाई पनि जानकारी गराउँछु। अहिले मलेसियाबाट पनि हेरिराख्नु भएको छ कृष्ण आङदुङमे दाई, तपाईँलाई हाम्रो तर्फबाट, संस्थाको तर्फबाट अनि टिम मेम्बरको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद अनि शुभकामना, दीपावली छठ अनि शुभकामना दिन चाहन्छु दाई। यसरी नै अगाडि बढ्दै जानुहोस्। तपाईँहरूले गरेको योगदान, तपाईँहरूले गरेको काम, हामी मरेर जाँदा पनि हामीले काम छोडेर जान्छौँ भने हामीले गरेको कर्महरू यी छोडेर जान्छौँ र कर्मलाई नै हामी अमर मान्छौँ भने हाम्रा क्यामेरा कहिले मर्दैन, हाम्रा युट्युब कहिले मर्दैन, हामी मरेर गए तापनि। र थोपा थोपाले एउटा समुद्र बनाउने कामहरू गर्नुभएको छ। हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरू, नेपालीको मन ठुलो छ। साँच्चै भनौँ, आज नेपालीहरूको मन थिएन, ठुलो थिएन भने पक्कै यी नानी बाबुहरू आज सडकमा भोकै हुन्थ्यो होला, कतिको मृत्यु हुन्थ्यो होला। आज कोरोना कहरले पनि, आज लकडाउन भएको अवस्थामा पनि कोरोना कहरले पनि विश्व नै आज सबै मानिसलाई चाहिँ एउटा चकित बनाएको छ भने मानिसलाई विश्व नै आज चाहिँ रुवाएको छ। कति हस्पिटलमा छटपटाइरहेछन् भने, कति मृत्यु भइसकेका छ भने हामी कोरोनाबाट चाहिँ डराउने होइन कि कोरोनाबाट चाहिँ हामी डराउने होइन, हामी चाहिँ कोरोनालाई चाहिँ जितेर, हामी कोरोनाबाट लडेर हामी जितेर जे पनि गर्न सक्छौँ। र सबैले आफ्नो घर परिवार फ्यामिलीमा घरैमा बसेर कोरोना कहर सँगसँगै विजय दशमी अनि दीपावली छठ पनि मनाउँ भन्न चाहन्छु। र उहाँलाई welcome पनि गराएको छु। र अब उहाँले पठाएको रकम कृष्ण आङदुङमे मलेसियाबाट उहाँ दाइले पठाएको रकम मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँले। र ठिक छ, ल सबैलाई समात्यो। धन्यवाद, तपाईँले यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ एउटा सबै हामी समाजसेवी, हाम्रो बच्चाहरू, मेरो मात्रै होइन, तपाईँ हाम्रै बच्चाहरू, यी नानी बाबुहरूको मुख अनुहार कति खुसी हुन्छ, यी नानी बाबुहरूको बाबुआमा नभए पनि हामी नै हौँ भन्न चाहन्छु। र तपाईँ पनि आज यसरी हरेक ठाउँबाट पनि आइदिनु भएको छ, तपाईँलाई पनि welcome छ भन्दै म कृष्ण आङदुङमे दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले रसिद पनि यहाँ हजुरलाई म यो दिन चाहन्छु। यो रसिद छ, यहाँ रसिद काटिदिएको छ र यो हाम्रो उसमा पनि हुन्छ। र कृष्ण आङदुङमे दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो भाइ अर्को क्यामेराम्यान भाइ हुनुहुन्छ यहाँ, क्यामेराम्यान भाइलाई पनि welcome छ। मैले आदरणीय मेरा दाई कृष्ण आङदुङमे मलेसियामा हुनुहुन्छ, उहाँको मायाको चिनो पनि उहाँलाई नै म दिँदैछु। र यसो लिइदिनु होला र फोटो खिचेर पठाइदिनु होला। यो मायाको चिनोमा लेखिएको छ कि संयुक्त अपाङ्ग एकता केन्द्रलाई तपाईँ हामी सबैले सहयोग गरेर पुण्यको जीवन बनाउन यी नानी बाबुहरूको लागि साथ दिनुभएको छ र तपाईँलाई यो केन्द्रले चाहिँ विजय दशमी अनि दीपावली छठको शुभकामना भनेर यसरी लेख्दै मायाको चिनोलाई यसरी गरेको छु भने त्यसै गरी हाम्रो दाइलाई यो पनि यसो, अब यो पनि यसो मैले कृष्ण दाइलाई यो चाहिँ यो एउटा मायाको चिनो हो होइन, यसरी उ गरेको छु। र त्यसै गरी हाम्रो दाइ अब यो सामान अर्को राख्नु, त्यो राख्नु। अब यो उहाँदेखि यति राति यी नानी बाबुहरूको पेट भोको नहोस्, यी नानी बाबु खुसी हुन् भनेर लड्दै पढ्दै हरेक ठाउँमा बाटो भुल्दै आउनुभएको छ। तपाईँलाई पनि योगदानको हामीले मायाको चिनो संसार माध्यमबाट दिएको छु। यो पनि एउटा संयुक्त अपाङ्ग एकता केन्द्र लोकप्रिय सञ्चार माध्यमबाट पुण्य के अरे पुण्य गरिदिएकोमा अथवा भूमिका खेलिदिएकोमा तपाईँलाई पनि धेरै धेरै संस्थाको तर्फबाट विजय दशमी अनि दीपावली छठको शुभकामना भन्दै यो परिवारले नै तपाईँलाई पनि हस्तान्तरण गरेको छ भने यो यसरी तपाईँलाई पनि मायाको चिनो दिएको छ। अब केही कुराहरू बोलिदिनु होला।
मसँग त्यति धेरै कुरा छैन, किनभने म चाहिँ माध्यम मात्रै हो। दाइले मलाई अराउनु भयो तिलचोकमा पुगिदिनुहोस् भनेर। म ढिलो गरिदिएँ तपाईँहरूलाई, म क्षमा प्रार्थी छु, किनभने अहिले चाहिँ 5 बजेको समय भने त झन्डै 5 बज्नु लाग्दा हिँडेको मान्छे कता अल्मल्दै कता अल्मल्दै राति आइपुगेको छु। तपाईँहरूलाई यो पर्खाइमा
ठिक छ, ठिक छ।
एकदमै त्यो क्षमा प्रार्थी छु। र कृष्ण दाई चाहिँ अब हामी जिल्ला फरक भए तापनि उहाँले म राम्रो तरिका चिन्छु। उहाँ मलेसियामा व्यवसाय गरेर बस्नु भएको छ, लालीगुराँस भन्ने रेस्टुरेन्ट चलाएर बसिराख्नु भएको छ।
हो,
र नेपालमा यस्तो परि आउँदाखेरि उहाँले धेरै नै सहयोग गर्दै आउनु भएको छ र यही सहयोगकै क्रममा आज उहाँले यो संयुक्त अपाङ्ग एकता समाजलाई सहयोग गर्नुभएको छ। यसको माध्यम मात्रै म भनेको छु र दाईको माध्यमले मैले पनि यो खालको एउटा सम्मान पाएको छु। म यसको लागि दाईप्रति र आभारी आभारी आभारी।
यो सबैको होइन, मलेसियामा बस्ने जस्तै तेह्रथुम मलेसिया मन्थले पनि पोहोरको साल सहयोग गर्नुभएको थियो भने होइन, अब आज कृष्ण आङदेम्बे दाइले सहयोग गर्नुभएको छ भने हाम्रो दीपक छेत्री, म यसैमा यहीँबाट भन्न चाहन्छु, दीपक छेत्री हाम्रो वैदेशिक रोजगारको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि आज यी नानी बाबुहरूको लागि सहयोग गर्नुभएको छ। उहाँले 24,000 बराबरको सामान दिनुभएको छ दीपक छेत्री सरले। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यही युट्युबबाट। र उहाँले योभन्दा अगाडि पनि पहिले सहयोग गर्नुभएको थियो र सहयोगी मन सहयोगी हात। र भोलिको दिनमा पनि हाम्रा शान्ता कुमारी तामाङ बहिनी अनि लगायत उहाँहरूको टिमले पनि भोलि यहाँ केही सहयोग गर्न आउँदै हुनुहुन्छ भने सबैलाई म यो आग्रह गर्न चाहन्छु, विजय दशमी अनि दीपावली छठको शुभकामना दिन चाहन्छु। र सबैले आफ्नो देशबाट, हरेक देशबाट सबैले, जस्तै अमेरिकाबाट भयो, जस्तै क्यानाडाबाट भयो, हरेक ठाउँबाट भयो, जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट पनि तपाईँहरू सबैले सहयोग गर्नुभएको छ। आज 13 वर्ष भयो यो जग्गा भाडामा लिएर आज 14 कोठा भवन पनि तपाईँहरूको एक थुकी सुकी सय थुकी नदी भने जस्तै थोपा थोपाले समुद्र बनाएर आज 48 जना अनाथ असहाय बालबालिकालाई चाहिँ एउटा उहाँ खुसी, एउटा हाम्रो घर जस्तो बनाएर राखिदिनु भएको छ भने अहिले अब नानी बाबुहरूको दसैँ आयो, तिहार आउँछ, त्यस कारणले गर्दा यी नानी बाबुहरूले मिठो खाने भन्छन्, नयाँ लुगा लगाउने भन्छन्। अब लुगाहरू पनि अब करिब करिब आउन लागेको छ भने सबैलाई म यो आग्रह गर्न चाहन्छु, सम्पूर्णलाई यो भन्न चाहन्छु कि तपाईँहरूले फेरि पनि एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज फेरि पनि तपाईँहरूले अब दसैँ सकिउला, तिहारमा पनि सहयोग गर्न सक्नुहुन्छ। र मैले कृष्ण आङदेम्बे दाईलाई यो पनि भन्न चाहन्छु, तपाईँको रेस्टुरेन्टमा एउटा दानपेटी राखिदिनु होला यो संस्थाको लागि होइन। तपाईँको लालीगुराँस रेस्टुरेन्ट छ, उहाँको थुप्रै छ व्यावसायिकहरू छ, मलाई थाहा छ र हाम्रो परिचय पनि भएको थियो। म यदि उहाँलाई मलेसियाको कुलान के अरे त्यो उसमा केएलमा म जाँदाखेरि उहाँलाई भेट्न सकिनँ, कार्यक्रममा म पनि गएको थिएँ मलेसियामा, र उहाँलाई अब फेरि पनि म भेट्नेछु। र उहाँले तपाईँले कृष्ण आङदेम्बे सर, यी नानी बाबुहरू मेरो होइन तपाईँहरूको हो, तपाईँले एउटा दान पेटिका राखिदिनु होला। त्यहाँ जति पनि रेस्टुरेन्टमा जति पनि आउनुहुन्छ व्यावसायिक अथवा व्यापारी, हरेक ठाउँमा त्यहाँ चाहिँ खाना आउनुहुन्छ, उहाँहरूले मिठो खानुहुन्छ होला, एक दुई पैसा 1 रुपियाँ 2 रुपियाँ त्यहाँ यसो दानपेटीमा हालिदिनुहोस् भनेर तपाईँले भनिदिनु होला। यो सेवा नै धर्म हो, पुण्य नै जीवन हो भन्न चाहन्छु। र आज तपाईँ आउनुभएको छ, तपाईँको ठाउँबाट पनि तपाईँले साथीभाइ इष्टमित्र बर्थडे जन्मदिन अब सबै अब कुनै ठाउँमा होटलमा गएर हामीले खर्च गर्नुभन्दा यहाँ आएर कसैले पनि चक्लेट बाँड्यो भने यी नानी बाबुहरूको मुहार खुसी हुन्छ भन्दै सम्पूर्ण मिडिया पार्टनर मिडिया टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कृष्ण आङदेम्बे दाई लगायत दीपक छेत्री लगायत सम्पूर्णलाई म मुरी मुरी सहयोगी भावना सहयोगी हातहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाई हस्।